मेरो पनि हस्बेन्ड अहिले टिचिङमा हुनुहुन्छ, 97 वर्षको कमल जङ्गली आचार्य, मुटु किडनी ब्रेन प्यारालाइसिस, अहिले 15 वर्षदेखि बेडमै हुनुहुन्छ उहाँ, उठेर बस्न सक्नु मेरो हस्बेन्ड हो।
अब यहाँ हो हाम्रो। हजुर। हजुरको हो।
अनि अहिले म टिचिङबाट आएको, त्यहाँ रुङ्ने मान्छे राखेर
हजुर, यही वान्टेडकै हो।
वान्टेडकै
कति छ हजुर?
उहाँको नाममा 5 लाख छ, मेरो नाममा 8 लाख छ, एउटा 5 लाख छ, एउटा 3 लाख छ, अनि अरू बचतमा 2,27,000 छ। अनि त्यति पैसा छ मसँग। त्यो मैले मेरो हस्बेन्डलाई जब जब हस्पिटल बेडमा भर्ना गर्नुपर्छ अनि मृत्यु हुन्छ त्यो पैसा है भनेर मैले राखेको थियो, उसलाई शुद्ध राखेर होइन, त्यो तिलक भन्नेलाई हुन्छ दिदी म वहीँ ल्याउँछु भने त्यो ग्रस्त नहुँदै 2 वर्ष अगाडि नै मैले पैसा मागेको, सरलाई केही भइहाल्यो भने हामी वहीँ ल्याइदिन्छौँ भनेर भने। मलाई त्यो ग्रस्त नभइकनकै कुरामा माग्दाखेरि दिएनन्। अनि अब अहिले त फरार भए, मेरो बेडमा श्रीमान छटपटाइरहनु भएको छ, कसरी गर्ने त्यो कुरा भनेर म अहिले चिच्याउँदै यहाँ आएँ। म हिँड्दा पनि आफै चक्कर लागे जस्तो हुन्छ, हिँड्न पनि सक्दिनँ।
हजुरकै पीडा जस्तै हामीले त अब आन्दोलनमा कैयौँ लास उठायौँ है। अब हामीले सुशीला केरुङ तुलसी सहकारी पीडित हुनुहुन्थ्यो, उहाँलाई पनि मैले धेरै बचाउने कोसिस गरेँ। अब यहाँ हुँदा त हामीले उपचार पनि गऱ्यौँ, सबैले उठाएर हामी भक्तपुर क्यान्सर अस्पतालमा लग्यौँ। जति तपाईँ बस्नुहुन्छ यहाँ हामी बसाउँछौँ भन्यौँ। अब उहाँहरू आफै जानुभएछ, गएको 2 दिन भयो यहीँ बसे भए अलि बाँच्नुहुन्थ्यो अहिलेसम्म। हजुर नरुनु, अब पीडा त सबैको छ, तर अहिले इमिडिएट परेको पीडा त ठुलो छ, आँखाबाट आँसु त्यसै आउँदैन। यो कुराहरूकै कारणले गर्दा हामीले चाहिँ सरकार समक्ष कुराहरू राखेका छौँ। अध्यादेश पनि आछ, रोगले ग्रस्त बिरामीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने भन्ने छ। हजुरहरू चौकी चौकी धाउनुभयो, कता धाउनुभयो, तर हामी त डाइरेक्ट राज्य स्टेटसँग डिफेन्स गरेर लडिरहेछौँ। अधिकार चाहियो, जिम्मा राज्यले लिनुपर्छ, राज्यले बचतकर्ताको बचत फिर्ता गराइदिने जिम्मा चाहिँ लिनुपर्छ भनेर हामीले लडिरहेछौँ हो। त्यही लडे बापत आज अधिकारहरू बिस्तारै बिस्तारै आएको हुन्। अब उतै सबै इतर पितर भएको भए यत्रो समूहले हिजो आन्दोलनमा साथ दिएको भए त त्यतिखेरै न्याय हुन्थ्यो। यो त होइन, यो त अहिले त के भयो भने अहिले त आन्दोलन त छैन, हामीले एउटा लेभलसम्म ल्याएका छौँ। अहिले जोडिने गरी एउटा त दुःख लाग्दो कुरा भयो, धेरै ढिला जोडिनु भयो, यो दुःख लाग्दो कुरा हो नि त। अब मागेर सजिलै पाइँदैन भने अधिकार त खोज्नुपर्छ, हो कि होइन? हामी खोज्नुपर्छ भनेर लाग्यो, माग्दा माग्दा सजिलै पाइँदैन, यहाँ खोज्नुपर्छ भन्ने अवस्थाबाट हामी गएको हो। त्यसैले अहिले अब यहाँ आबद्ध अब सबै सदस्य हाम्रो आधिकारिक सदस्य भयो, जुन कार्ड लिइरहनु भएको छ यो त आधिकारिकता हो नि त। यो कुनै चाहिँ पान पसल चिया पसलमा खोलेको चिज त होइन। अब चाहिँ कुरा के हो भने आधिकारिक यहाँबाट आजबाट यहाँ आबद्ध भएको माइनोट गर्नु पर्यो। महासङ्घको अध्यक्ष, म केन्द्रको अध्यक्ष, अब यहाँ तपाईँहरूले समिति बनाउनु पर्यो, विश्वासिलो मान्छे। अब यहाँको आफ्नै रुल्स छ, यहाँको हाम्रो चाहिँ मापदण्ड छ। अध्यक्ष नेतृत्व कसैले पनि आफ्नो पैसा समूह देखाएर उठाएर घर बस्ने काम, ऋणीसँग पैसा उठाएर आफूले मात्रै लिने, बचतकर्तालाई धोका दिने गऱ्यो भने सिधा एक्सन हुन्छ। सजिलो सम्झाइन्छ, भएन भने त गर्नु पऱ्यो नि, कहिलेसम्म सहने हो? ऊ आएछ धोका दिएछ, ऊ आएछ धोका दिएछ, ऊ आएछ धोका दिएछ, त्यसरी त भएन नि त। त्यो कारणले गर्दाखेरि अलिक स्ट्रिक्ट रुल्स बनाएका छौँ हामीले आफ्नै। हाम्रो एउटा छुट्टै चाहिँ निवेदन छ, फारम छ, त्यसमा चाहिँ साइन गर्नुपर्ने छ अध्यक्ष है। अध्यक्ष नै मूल सर्वेसर्व भयो नि त। त्यो कारणले गर्दा अब अध्यक्ष को बन्ने हामीले त अहिले चिनेका छैनौँ, तपाईँहरूले नै चुन्नुहोस् हामीलाई, किनभने भोलि हामीले चुनेका मान्छे त तपाईँहरूको नजिकको भन्ने होला होइन। अब हामीले तपाईँहरूलाई नै त्यो अधिकार हो, हामीले चुन्दैनौँ। तर यहाँबाट आधिकारिकता लिइसकेपछि आधिकारिक रूपमा चाहिँ उहाँले अध्यक्ष बनाउनु पर्यो आजबाट। त्यस पछाडि उपाध्यक्ष को हुने हो, सचिव को हुने हो, कोषाध्यक्ष एउटा टिम बनाउनुहोस् र 7 जना 10 जना कति बनाउनुहुन्छ, 10 जना जति बनाउनु भने अझ राम्रो भयो होइन। त्यो टिम बनाउनु पर्यो, तर त्यो इमान्दार हुनु पर्यो। अब समस्या छैन।
अब 10% मान्छे त पुगि नै हाल्छ। समस्याग्रस्तका लागि अगाडि बढाउनु पर्यो, निर्णय पनि गर्नु पर्यो। निर्णय के हुनु पर्यो? एउटा समस्याग्रस्त लैजाने, अर्को सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानमा आबद्ध भएर बचत फिर्ताका लागि सङ्घर्ष गर्ने। सङ्घर्ष त जारी नै छ नि, पैसा नआएसम्म सङ्घर्ष हो। यो कुराको निर्णय गरेर अगाडि गर्नु पर्यो। बाँकी चाहिँ हजुरहरूले त्यही अनुसारको माइनर बनाउनु पर्यो। अलिक बुझेको, यो सहकारीको स्टाटस बुझेको हुनु पर्यो। हामीलाई भएका प्रमाणहरू तपाईँहरू यत्रो धाउनुभयो, के के छन् त, यसका सम्पत्ति कति छन्, लगानी कहीँ होला, एजिएम गरे होला, साधारण सभा गरे होला। त्यसले त्यतिखेर साधारण सभा एजिएम गर्दाखेरि त उसले आफ्ना सम्पत्ति विवरण र लगानीको विवरण त तपाईँहरू समक्ष पेश गरे होला नि त। हो, त्योहरू चाहियो कि त्योहरू तयारी गर्नु पर्यो। बाँकी एकदमै धेरै पीडित को हुनुहुन्छ? अब यहाँ हो हाम्रो हजुर।
मेरो पनि हस्बेन्ड अहिले टिचिङमा हुनुहुन्छ, 97 वर्षको कमल जङ्गली आचार्य, मुटु किडनी ब्रेन प्यारालाइसिस, अहिले 15 वर्षदेखि बेडमै हुनुहुन्छ उहाँ, उठेर बस्न सक्नु मेरो हस्बेन्ड हो।
ए हजुरको हो।
अनि अहिले म टिचिङबाट आएको, त्यहाँ रुङ्ने मान्छे राखेर उहाँले एक्कासी हिजो 3 पल्ट भमिट गर्नुभयो।
हजुर हजुर।
अनि त्यो कारणले मैले अहिले हिजै हामीले टिचिङ राख्यौँ, अहिले उहीँ हुनुहुन्छ, म त्यहाँबाट आएको।
ए हजुरको ए वान्टेडकै हो?
वान्टेडकै।
ए कति छ हजुर?
उहाँको नाममा 5 लाख छ, मेरो नाममा 8 लाख छ, एउटा 5 लाख छ, एउटा 3 लाख छ, अनि अरू बचतमा 2,27,000 छ। अनि त्यति पैसा छ मसँग। त्यो मैले सानो आइएनजिओमा जागिर खाँदाखेरि विराटनगरमा कमाएको पैसा जग्गामा हालिरहेको थिएँ। जग्गा बेचेर मेरो हस्बेन्डलाई जब जब हस्पिटल बेडमा भर्ना गर्नुपर्छ अनि मृत्यु हुन्छ त्यो पैसा है भनेर मैले राखेको थियो, उसलाई शुद्ध राखेर होइन, त्यो तिलक भन्नेलाई हुन्छ दिदी म वहीँ ल्याउँछु भने त्यो ग्रस्त नहुँदै 2 वर्ष अगाडि नै मैले पैसा मागेको, सरलाई केही भइहाल्यो भने हामी वहीँ ल्याइदिन्छौँ भनेर भने। मलाई त्यो ग्रस्त नभइकनकै कुरामा माग्दाखेरि दिएनन्। अनि अब अहिले त फरार भए, दसैँमा दिन्छु भन्थे, म तपाईँलाई ल्याइदिन्छु, त्यतिखेर नि हामी हस्पिटलै थियौँ, ल्याइदिन्छु भन्थे, ल्याइदिएनन्। अब अहिले उनी मान्छे फरार भए। अब मेरो बेडमा श्रीमान छटपटाइरहनु भएको छ, कसरी गर्ने त्यो कुरा भनेर म अहिले चिच्याउँदै यहाँ आएँ। म हिँड्दा पनि आफै चक्कर लागे जस्तो हुन्छ, हिँड्न पनि सक्दिनँ। एक त श्रीमान बिरामी, आर्थिक पाटो भनेको त्यही हो, त्यहाँ ल्याएर हामीले राख्यौँ। अब त्यहाँबाट के होला सर?
ठिक छ, एकदमै। अब हजुरकै पीडा जस्तै हामीले त अब आन्दोलनमा कैयौँ लास उठायौँ है। अब हामीले सुशीला केरुङ तुलसी सहकारी पीडित हुनुहुन्थ्यो, उहाँलाई पनि मैले धेरै बचाउने कोसिस गरेँ। अब यहाँ हुँदा त हामीले उपचार पनि गऱ्यौँ सबैले उठाएर। पछि उहाँले अन्तिममा यहाँ हस्पिटलमा बस्न सक्दैन भन्नुभयो। अब महँगो हस्पिटल राख्न सक्ने कुरा भएन उठाएको पैसाले है। अब लामो उहाँ चाहिँ कस्तो थियो भने क्यान्सर थियो, अब त्यो पनि 5 स्टेजको क्यान्सर थियो। अब 5 स्टेज पुगेको क्यान्सर त डेन्जर हो नि त होइन। अब उहाँलाई चाहिँ हस्पिटलमा राखेर किमो दिइरह्यो भने बाँच्ने, नभए चाहिँ उहाँ जतिखेर पनि जाने। अब उहाँले चाहिँ अब नेपाल क्यान्सर अस्पताल बस्न खोज्नुभयो, हामीले अब त्यहाँ सुविधा त्यो दिन सक्ने स्थिति भएन, हामीले भक्तपुर क्यान्सर अस्पतालमा लग्यौँ। अब उहाँले अलि सुविधा खोज्नुभयो, हामीले हेर्नुहोस् तपाईँलाई लामो समय राख्नुपर्छ, जति तपाईँ बस्नुहुन्छ यहाँ हामी बसाउँछौँ भन्यौँ। अब उहाँहरू आफै जानुभएछ, गएको 2 दिन भयो मृत्यु। यहीँ बसे भए अलि बाँच्नुहुन्थ्यो अहिलेसम्म। हजुरहरूलाई भन्ने हो नि त, ल ल सबैले उठाउँ त 200 500 भने दिने होइन, केही गर्ने। अब हामीसँग स्रोत त छैन, अब कि आफै सरकार भए एउटा कुरा। यो कुराहरूकै कारणले गर्दा हामीले चाहिँ सरकार समक्ष कुराहरू राखेका छौँ। अध्यादेश पनि आछ, रोगले ग्रस्त बिरामीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने भन्ने छ। तर तपाईँको समस्याग्रस्त भएकाहरूलाई भन्ने छ, समस्याग्रस्त भएको छैन। मैले देवानदेखि समस्याग्रस्त विकल्प हो है, समस्याग्रस्त गराउँ भनेर सबलाई भन्दा कसैले मानेन। म जबदेखि सुरु भयो तबदेखि नै लागिरहेको छु नि, आज 46 महिना भयो, न तलब न भत्ता होइन। सारा तपाईँहरू अहिले सदस्य, भोलि यो समितिले हेर्न सक्छ यहाँ क्लियर, यहाँबाट हामीले तेल हालेका छौँ कि हामीले खाजा खान्छौँ, त्यहाँबाट मैले 1 रुपियाँ अहिलेसम्म मोबाइलमा पैसा हालेको छु कि छैन हेर्नुहोस्। अब त समिति बन्दैछ नि, त्यसले हेर्न पाउँछ, तपाईँहरूले पनि पाउँछ, पर्चा छ, स्लिप छ। त्यो कारणले गर्दाखेरि हामी फ्री अफ कस्ट काम गरिरहेको छौँ।
तपाईहरु सबैले पनि के बुझ्नुपर्छ भने यहाँबाट फाइदा लिने होइन, यो एउटा धर्म गर्ने ठाउँ हो, धर्म गर्नु पर्यो के। अब एउटा यत्रो समूहको लागि काम गर्यो भने त भोलि त इतिहासले हेर्ला नि त, त्यो पनि छ। त्यही भएर अहिले हजुर नरुनु। अब पीडा त सबैको छ, तर अहिले इमिडिएट परेको पीडा त ठुलो छ। आँखाबाट आँसु त्यसै आउँदैन, यहाँ पोल्छ, यहाँ दुख्छ नि, अनि आउँछ कि आँखाबाट आँसु। रुन कसलाई मन लाग्छ हैन? यहाँ यत्रो मान्छेको अगाडि रुन मन लाग्छ कसैलाई? जसलाई यहाँ पोलेपछि, यहाँ दुखेपछि, पीडा भएपछि नै मान्छे रुने हो नि त। त्यही भएर अब हामी हेर्नुहोस्, म यति रुन्छु, तपाईँहरूलाई थाहै छैन मेरो के के घटना घट्यो, मेरो स्थिति के भयो, मेरो कतिपटक हत्या गर्ने प्रयास भयो, त्यो त तपाईँहरूलाई थाहा छैन। जो जसले हेर्नु भएको छ, कतिले हेर्नु भएको छ होला थाहा होला। अधिकांशले मलाई दुःख लाग्ने कुरा के हो भने तपाईँहरूको साथ चाहिँ आन्दोलनमा भएन। आखिर 23 र 24 गते जेनजी आन्दोलनले सत्ता त बदल्न सक्दो रहेछ, जहाँ बचत फिर्ता गर्न ठुलो कुरा हुन्थ्यो, सबै मिल्ने हो भने
हुन्थ्यो त्यो त।
भनौँ, सत्ता फाल्न सक्छ आन्दोलनले भने बचत फिर्ता गर्न सक्दैन। अनि यति सेन्स छैन हामी। तर पछि चाहिँ पैसा पाउन थालेपछि त फेरि नआउनु, अर्काका लागि पनि त गरिदिनु पर्यो। आफ्नो पैसा पाएपछि घर गएर सुत्दिने, अनि यस्तै पीडित अर्को सहकारीमा होला, उसका लागि चाहिँ उहाँले पैसा पाएपछि भोलि आइदिनुपर्छ, नभए मानवता रह्यो त हामीमा। आफ्नो पैसा पाएपछि मलाई के मतलब भन्यो भने त लुटेराहरूले चाहिँ आतङ्क मचाउँछ। यो त जडाबाट अन्त्य गर्नु पर्यो क्या यस्ता कुराहरू, ठगी धन्दा अन्त्य गर्नु पर्यो हामीले। सबभन्दा ठुलो त बचत फिर्ता गर्नु त छँदैछ, सबभन्दा ठुलो त हामीलाई स्क्यामिङ गरे भने कोअपरेटिभ स्क्यामिङ हो कि होइन? यो त ठग्यो, लुट्यो, सम्पत्ति खाइदियो। सम्पत्ति खाइदा पनि हामीले अधिकारका लागि लड्दैनौँ भने त केमा लड्छौँ? विकास भएन भनेर कराउन सक्छौँ हामी? आफै राखेका पैसाका लागि लड्न नसक्ने नागरिक।